प्यारा प्यारा एकदमै राम्रो राम्रो साथीहरूलाई सबैजनालाई नमस्ते। Welcome to my new blog. सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला नि हैन? कतिको गर्मी बढिरहेछ हौ हजुरको गाउँतिर? हजुरको गाउँतिर त गर्मी भइरहेछ आज त हाम्रो बुटोलमा हैन। आहा 2 बजे हेर्नु न, 2 बजे घाम छ त कतै हेर्नु त, 2 बजे हेर्नुहोस् है घाम छ त कतै? आहा कतै पनि घाम छैन आजलाई चाहिँ। अब कम्ता खुसी, हावा पनि सरर लगाइरहेको छ। आज चाहिँ गाउँ चाहिँ डुल्नु परेन जे होस् हैन। आमा म तपाईँलाई एक चिज देखाउँछु ल, साँच्चै हेर्नुहुन्छ नि त्यो एक चिज। तर के अरे घाम त लाग्दैन तर पसिना चाहिँ आएको छ लास्टै। म देखाउँछु ल, हेर्नुहोस् ल, एक चिज देखाउँछु तपाईँलाई, तपाईँ राम्रोसँग हेर्नुहोस् है त। हेर्नुहोस् है, साँच्चै हेर्नुहुन्छ नि। तपाईँलाई एउटा चरा देखाउँछु होइन, त्यो चरा हेर्नुहोस् ल, यस्तो राम्रो यस्तो क्युटी छ, भर्खर भर्खर हामीले लिएर आएको। हेर्नुहोस् ल, साँच्चै हेर्नुहुन्छ नि, हेर्नुहोस् नि फेरि। यहाँ बसिरहेछ हेर्नुहोस् है। ए कालु, काली, काली सुतिरहेछ। काली जामिन घुम्न जाने होस्, तर सुतिरहेछ, यसलाई डिस्टर्ब चाहिँ नगरौँ होइन। साँच्चै देख्नुभयो नि तपाईँले हाम्रो चरी, त्यसको नाम चाहिँ हो बोल्ने त्यो सुगा जस्तै बोल्छ के होइन। यो चरीको नाम चाहिँ आउगा जस्तै बोल्छ भन्छन् होइन। अब तपाईँले हेर्नुभयो होला के हो नाम, आफै भन्नुहोस् ल, मलाई चाहिँ आउँदैन। खै चप्पल त नानी, चप्पल छैन ल, ठिक छ चप्पल। आहा क्या सुन, आहा आज चाहिँ क्या रमाइलो छ है, आज चाहिँ है खतरा रमाइलो छ। के हेर्नु भएको त्यसरी? आमामामामामामामा खतरा रमाइलो छ है। ए देख्नुभयो पुच्छर, मेरो पुच्छर है हिँडेको हिँडेको मेरो पुच्छर, मेरो साथ छोड्दैन यसले। आज चाहिँ म फेरि पनि कहाँ जाँदैछु, फेरि अस्ति गएको ठाउँमा। मा के गर्नु, तपाईँ अस्ति नै गएको ठाउँमा फेरि म पनि त्यहीँ जान्छु होइन। अब आज चाहिँ आँप चोर्नु पर्ला जस्तो चोर्नु, मागेर खान त दिँदैनन्, आँप चोर्नै पर्छ होइन। म एउटा कोही मान्छे छैनन् भने चोर्नु पर्छ कि आँप। तपाईँहरूले पनि खाने हो, ल्याइदिउँ एक कुन्टा। ठुल्ठुलै छन् कि आँप पनि, फेरि चोर्यो भने मारिहाल्लान् होइन। के छ गाह्रो छ। आमामामामा म तपाईँहरूलाई फेरि एक चिज देखाउँछु है, राम्रोसँग हेर्नुहोस् ल। भन्छ त्यो गाउँतिर त्यो खरहरू हुन्छ नि, त्यसलाई काटेर अनि सुकाएर अनि घाँस नभएको टाइममा चाहिँ अब गाई भैँसीलाई अब हालिदिन्छन् होइन। यहाँ चाहिँ त्यो के गर्छन् भन्दाखेरि चाहिँ म तपाईँलाई त्यो पहिला त्यो मिसिन देखाउँछु। त्यो यतातिर खर त छैन, यो खर हो कि के हो यो हेर्नुहोस् है, यो खर हो त, यो खर हो कि होइन? यो खर जस्तो पनि छ हो कि त्यो जङ्गलमा पाउँछ, तर खर चाहिँ होइन, तर यो लामा लामा हुन्छन् क्या, हेर्नुहोस् है, लामा लामा हुन्छन् हेर्नुहोस् है, यो एकदम लामा लामा हुन्छन्। तर खर त्यस्तो खर त भनेपछि त जे पनि गर्न मिल्छ, तर यसको चाहिँ केही गर्न मिल्दैन। बस यता चाहिँ यसलाई के गर्छन् भन्दाखेरि चाहिँ एउटा मिसिन छ, त्यो मिसिन म तपाईँहरूलाई देखाउँछु होइन, हेर्नुहोस्। आमामा हेर्नु त कौवा के साह्रो हेर्नु त, आज कौवाको पार्टी रहेछ कि क्या हो है? आज घाम किन नलाएको भनेको त पार्टी रहेछ कौवाहरूको। आमामामा कम्ती कौवाहरू त कम्ती धेरै हुन्, पार्टी छ आज कौवाहरूको। त्यो मिसिन हेर्न चाहनुहुन्छ तपाईँहरूले? हेर्नुहोस् ल, म त्यो मिसिन देखाउँछु। मिसिन त मभन्दा अर्को छ, के गर्नु। हेर्नुहोस् है, ओ यो मिसिन
ओ यो मिसिन छ त नानी, ओ यो मिसिन।
मिसिनमा चाहिँ हो त्यो प्वाल छ नि, जुन सानो प्वाल हो, त्यसमा चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ एउटा लट्ठी हुन्छ होइन, लट्ठी राख्छन् अनि त्यही प्वालबाट चाहिँ आगो अनि लट्ठी राख्छन् अनि फेरि खरहरू हालिदिन्छन्। अनि खरहरू हालिसकेपछि अनि त्यो उसहरू त्यो जलाउँछन् के, पुरै उस बनाउँछन् के, खरानी चाहिँ बनाउँछ, त्यस्तो खरानी चाहिँ बनाउँछ, खरानी लास्टै खरानी होइन, हल्का हल्का ठुटा ठुटा हुन्छन् तर खरानी चाहिँ खरानी चाहिँ भन्छ है। अनि यो खरानी टक्क बनिसकेपछि चाहिँ अनि फेरि बोरामा खाँदेर अनि फेरि अब किसानहरू हुन्छन् होइन, अब धान अब जसले साग सब्जीहरू लगाउँछ, अब जसले उसहरू के अब अनेक थरी अब किसानहरू भनेपछि त बुझ्नु न आफै होइन, के के तरकारी फलाउँछन् हो, तिनीहरूको लागि चाहिँ हामीले पाल्सर गरिन्छ, तिनीहरूको लागि चाहिँ पाल्सर हुन्छ। यो खै कसको हो, तर यहाँ चाहिँ रोइ छ, अस्ति नैबाट थियो कि मैले देखाउँछु भन्ने थिएँ, म जहिले बिर्सिने क्या है, म यही बाटो हिँड्थेँ, मैले यही बिर्सिन्थेँ क्या है। मेरो दिमाग फेरि यस्तो ट्यालेन्ट छ नि, खतरा ट्यालेन्ट छ साथीहरू, खतरा। अहिलेको कुरा अहिले बिर्सिने यस्तो ट्यालेन्ट छ मेरो दिमाग, ट्यालेन्ट छ के। झन् म त सबै कुराहरू बिर्सिन्छु नि साथीहरू, आम्मामामा के गर्नु, एउटा केही दिमागले क्याचै गर्दैन के, क्याचै गर्दैन भनेको किन किन तपाईँहरूलाई नि हुन्छ कि मलाई मात्र हुन्छ भन्नु त, न केही क्याच हुने त दिमागलाई केही क्याचै हुन्न, सम्झिँदै सम्झिन्न क्या होइन त। म तपाईँहरूलाई होइन एउटा कुरा भन्छु कि धेरै मोबाइल नचलाउनुहोस् ल, धेरै मोबाइल चलायो भने हेर्नु म जस्तै हुन्छ, केही काम छैन होइन, पढ्दा पनि मोबाइल हो, नपढ्दा पनि मोबाइल हो। हेर्नुहोस् तपाईँहरूलाई यो चाहिँ हुन्छ कि नै, म बुक लिएर बस्यो भने चाहिँ होइन, अब पढ्छु, अब म मेहनत गर्छु, म अब ठुलो मान्छे बन्छु, एकैछिन सोच आउँछ है। त्यसपछि जब बुक लिएर बसिन्छ 2 मिनट भएको हुन्न पढ्न बसेको, त्यसपछि त झुपु झुपु के 4 घन्टा पढे जस्तो हुन्छ 2 मिनट किताब लिएर बस्दाखेरि है। फेरि त्यही ठाउँमा चलाउनु पर्छ होइन, मोबाइल चलाउनु पर्छ होइन, के हुन्छ थाहा, त्यो ठाउँमा मोबाइल चलाउनु पर्छ। हामीले 1-2 घन्टा चलाउँदा पनि होइन जम्मा 20 मिनट चलाए जस्तो हुन्छ क्या, फिल हुन्छ क्या त्यस्तो होइन त, 20 मिनट चलाए जस्तो फिल हुन्छ क्या। हो मरिनी भयो, जम्मा 20 मिनट चलाए जस्तै हुन्छ। तर के गर्नु, तपाईँहरूलाई त्यस्तो हुन्छ कि नै? मलाई त हुन्छ। बुक लिएर बस्दाखेरि झुप्पु झुप्पु निन्द्रा लाग्छ होइन, जब मोबाइल लिएर बस्यो भने रात के हो दिन के हो थाहै पाउन्न कि थाहै पाउन्न होइन। के गर्नु र, आहा आहा कति राम्रो राम्रो आँपहरू छन् हेर्नु न, लिचीहरू आँपहरू छ, तर के गर्नु खान पाउँदिनँ र पो त। आज कौवाहरूले पार्टी गरेछन्, चोर्छु भनेर आएको थिएँ यार, के गर्नु, मान्छे छन् कि क्या हो यार, मान्छे त कोही छैन नि त। वरपर हेर्दाखेरि मान्छेहरू त, वरपर हेर्दा मान्छेहरू कोही छैन नि, खाली छ कि कोही छैन। मान्छेहरू भए त बोल्थ्यो होला। यो घसङ घसङ गर्ने भनेको यो चरा हो। अब म एउटा कुरा तपाईँहरूलाई अब आफू त जानु डर लाग्यो होइन, अब आफूलाई त डर लाग्यो, के गर्नु, म जान्न, म त्यहाँ म एउटा काम गर्छु, अब दिमागवाला काम गर्छु। अब दिमाग पढ्न के अरे झ्याउ लाग्यो भने दिमाग त छ नि होइन, केही कुरा बिर्से पनि दिमाग त छ नि अलिअलि, होइन त गाइज भन्नुहोस् है। पढ्न ट्यालेन्ट नभए पनि सबै कुरा बिर्सिने भने दिमाग त हुन्छ क्या। अब म एउटा कुरा दिमाग लगाउँछु। अब आफूलाई जान चाहिँ झ्याउ लाग्यो मलाई, आफूलाई चाहिँ जान झ्याउ लाग्यो। अब म के गर्छु, सुन नानी, सुन नानी, ऊ त्यहाँ अघि देखेको लिची देखेको थिइस्, लिची देखेको थिइस् अघि त्यहाँनिर हो, त्यहाँ पाका पाकाको धेरै 4 5 6 7वटा टिपी लिएर जा त, जा जा ल जा ल, राम्रोसँग जा है, ल जा लिएर जा। अब खान त परिहाल्यो। हेर्नु, लाएको बानी कोही नजानी, चोर्ने बानी। तपाईँको बचपनको चोर छ कि नै? कि काँक्रा चोर्नु भएको? म यता बस्छु, मलाई डर लाग्छ, म जान्न यहाँ। चोर्न पठाउने हो क्या बहिनीहरूलाई, चोर्न सिकाउनुहुन्न भन्छन् होइन। ए कहिले कस्तो चोर्दा त केही पनि हुन्न नि होइन, चोर्न त पठाउनु पऱ्यो नि त होइन त। बहिनीहरूलाई सिकाउँछन् त्यस्तो चोर्नलाई भन्छन् होइन। आमा खाने भनेकै चोरेर त हो नि साथीहरू,
खाने भनेकै चोरेर त हो नि साथीहरू।
खाने भनेकै चोरेर। मैले बहिनीलाई पठाएको छु, अब कति लिएर आउँछु थाहा छैन होइन, मलाई डर लागिसकेको छ। अहिले लिएर आउँछ, म तपाईँहरूलाई देखाउँछु ल, तपाईँहरूलाई नि मैले खाने ल गर्छ क्या। हेर्नु त, म मन्दिरकै सामुन्ने बसेर चोर्न पठाउनेमा मान्छे कस्तो होला अब सोच्नुहोस् है। मलाई चाहिँ डर लाग्यो होइन। अब सानो सानो बहिनीहरूलाई त केही पनि गर्दैनन् नि त, देख्यो भनिहाल्यो पनि नि। अब म लिएर आएपछि म देखाउँछु तपाईँहरूलाई होइन, कति टिपेर लिएर आउँदो रहेछ। अनि खानुपर्छ। दिमागवाला काम लगाएको के। म सानोमा होइन, सुन्नु है मेरो कहानी भन्छु है। म सानोमा के होइन के गर्दा थाहा, मलाई ठुल्ठुलो दिदीहरूले मलाई अब त्यहाँ केही यस्तो फलफुलहरू फलेको देखाएको छ भने गाउँमा छँदा के, म पहिला पहिला म मामा घर बस्थेँ नि त होइन। अनि मामा घर बस्थेँ म पहिला पहिला। अनि जहिले आइपुग्यो है, आइपुगेँ। कति टिपेर त्यहाँ त आमामामामा, ए र लिची चारवटा टिपेर लिएर आएको छन्। कहाँ छ त्यही पनि, कहाँ छ लिची, कहाँ छ? ए लिची अहिले चाहिँ नकाम, घर लगेर काम ला लिची है। चारजना आउनुहोस् है, एक कुन्टा बाँडेर खानुपर्छ। Thank you बहिनी। ए साँच्ची होइन, म तपाईँलाई के भन्न लागेको थिएँ, मेरो कहानी भन्न लागेको थिएँ होइन। के भयो भन्दाखेरि चाहिँ होइन, सानो सानोमा के आफूभन्दा ठुल्ठुला दिदीहरूले अब आफूभन्दा त डराउने होइन। अनि त्यसपछि त दिदीहरूले त मलाई होइन के भन्दा थाहा, के भन्दा थाहा मलाई, बहिनी ऊ त्यहाँ काँक्रा छ या अथवा लिची अथवा उखु होइन छ। अब ए अनि उखु त्यतिखेर चाहिँ मेरो के थियो भन्दाखेरि चाहिँ काँक्रा चाहिँ पठाउँथ्यो चोर्नलाई होइन। डर लाग्थ्यो कि है, अब कसैले देख्यो भएर मारिहाल्छ नि त गाउँमा त, फेरि कसैले देख्यो भने त पिट्छ नि त, यता बुटोलको जस्तो छैन यतातिर। पहिला पहिला चाहिँ होइन पिट्छ, अनि पिट्छन् भने डर लाग्थ्यो कि। अनि दिदीहरू पहिल्यै बाठो भएर है कहाँ हराउँदै हराउँदै के, अनि फेरि मैले त्यहाँ चोरुन्जेल कुन त्यहाँ कता लुकेर हेर्दो रहेछन् कि के हो है, नचोरुन्जेलसम्म त कता जाँदो रहेछन्, कता चोरेर भ्याएपछि त टुकुन टुकुन बाटोमा झापचुप समातेर त्यहाँ मेरो हातबाट खोसेर दगुर्ने के। अनि मलाई त हेरे हेरे, चोर्ने मान्छेलाई त छँदै छैन होइन, चोर्ने मान्छेलाई छैन, खाने मान्छेलाई चाहिँ छ। अनि जुन चोर्ने मान्छेलाई चाहिँ छैन भने त अनि फेरि अर्कोचोटि फेरि चोर्न पठाउनुहुन्छ भनेर फेरि दिन्थेँ, थोरै दिन्थेँ। अब हामी चाहिँ त केटाकेटी त हो नि आमा, थोरै दिए पनि खुसी हुने। त्यसपछि होइन दिदी नेक्स्ट टाइम के अब फेरि उखु चोर्न पठाएँ होइन। उखु चोर्दा त है के गर्छन् भने त उखु चाहिँ चोर्न गएँ मैले, मान्छे यताउति हेरेको थिएँ कि मैले, मान्छेहरू यताउति हेरेको थिएँ, यताउति यताउति हेरेको थिएँ, तर देखेन मैले मान्छे होइन। त्यसपछि त उखु त यस्तो भातमा त पऱ्यो नि त, अनि बुढा त खुलुङ खुलुङ हल्लिएको अरे। अनि तिनीहरूले हेरिरहेको रहेछन्। अनि त्यहाँ जुन त्यहाँ सरसफाइ गर्ने मान्छेहरू हुँदो रहेछन् क्या त्यहाँ, मैले देखेन। त्यसपछि त अनि उखु भाँचिरहेको बेला त फुर्लुङ फुर्लुङ त्यो उखुको त्यो न्याक्लो हल्लिएको अरे होइन। हल्लिएपछि त अनि फेरि भाँचिरहेको थिएँ पुरा यस्तो गरी गरी बल लगाई लगाई यस्तो बल लगाई लगाई होइन, फन फन्दै घुमी घुमी भाँचिरहेको थिएँ। झापझुप मान्छे आएर चट्ट समाते। अनि फेरि मेरो दिदीहरू त फिलिली भागे के, फिलिली भागे। आइसकेपछि के गर्छन् अनि त्यसो कसले पठाएको तिमीलाई? अनि म त सिधा सिधा बोल्थेँ, म दिदीले पठाएको म सबै बोल्थेँ। अनि दिदी खै तिम्रो अनि पछाडिबाट जानु त फिलिली, पछाडि त मान्छे नै छैन त, फिलिली कुदेर। अनि के गर्छन् भनेको त अन्त गयो होइन, फिलिली दुगुऱ्यो कि। अनिखेरि अनि कसले, अनिखेरि म त सानो थिएँ, अनि मलाई त पिट्यो होइन, पिटे पनि। अनि उखु पनि त्यो भाँचेको जुन उखु पनि खान दिएँ, भाँचेर दिएँ। अबदेखि यस्तो चोर्ने काम नगर भने होइन। त्यहाँबाट म जिन्दगीमा दिदीहरूले पठाउँदा पनि चोर्न जाँदिनँ, म पनि चोर्न गएन। आज म फर्स्ट टाइम बहिनीहरूलाई पठाएको थिएँ, तर चोरेको चाहिँ होइन है, फेरि चोरेको चाहिँ नभन्नु होला। फर्स्ट टाइम बहिनीलाई पठाएको, के गर्नु। ए मेरा बा होइन, कहाँ गएर लिएर आयो यत्रो मार्छन् त तँलाई, नजा अब भयो। फेरि लिएर आइछु हेर्नु त, तँलाई मैले पठाएको थिएँ, नलिएर कहाँ चाहने त, ल नलिएर आइ, नलिएर भन्दै गोजीमा हाल्दै।
नलिएर भन्दै गोजीमा हाल्दै।
जामिन बहिनी, जाम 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 जाम, चोर्नुहुन्न। त्यहाँ यस्तो खानु मन लागेको बेलामा टिपेर खाएको नि त, चोरेको भन्दैन है यतातिर साथीहरू, खान मन लाग्यो भने टिप्दा हुन्छ। मान्छे छन् क्या, चोरेको चाहिँ भन्दैन। यतातिर चाहिँ खान मन लाग्यो भने चाहिँ एक दुईवटा टिपेर खाँदा चाहिँ केही हुन्न। अब घर त यहीँ नजिकै हो नि त, घर त ऊ त्यहाँ छँदैछ, म यहाँ छु। आफ्नै गाउँमा चाहिँ केही भएन, जे पनि खान पाइन्छ। यतातिर अमिलो छ, आँपहरू छ, लिचीहरू छ, सबै छ यतातिर, सबै खान पाइन्छ। त्यही हो, त्यो राति रातिमा आएर चोर्नु हुँदैन है फेरि, यहाँ फेरि चोऱ्यो भने त राति रातिमा आएर चोर्नु। ए ए यस्तो पानी आउला होइन है, यस्तो पानी आउला, यी पानी चाहिँ खतरा आउला होइन है। झन् कालो बादल भएछ यी, हेर्नुहोस्, यी पुरै कालो भयो। देख्नुभयो नि। आज कहाँबाट आज मेरो भगवान्ले मेरो कुरा सुन्नुभएछ कि, ए भगवान्जी thank God, thank God. म त भगवान्जीलाई त thank God भन्न चाहन्छु, यस्तो गरेर thank भगवान्जी, thank you so much. आज शीतल दिनुभएकोमा होइन, शीतल त दिनु तर लाइन चाहिँ नजानु है भगवान्। लाइन गयो भने तनाव हुन्छ फेरि, लाइन गयो भने लास्टै तनाव फेरि के हुन्छ भने लाइन गयो भने त आमामामा कस्तो गर्मी हुन्छ है, त्यसमाथि गर्मी हुन्छ, त्यसपछि झन् लाइन गयो भने झन् नेटै चल्दैन, अनि नेट नचलेपछि अनि झ्याउ लाग्छ। त्यही भएर पानी चाहिँ आओस् केही छैन भगवान्, तर लाइन चाहिँ नजाओस् है, प्लिज भगवान् प्लिज। म त्यही भन्छु होइन। अब त सबै कुराहरू देखिसक्नुभयो, बहिनीलाई चोर्न पठाएको पनि देख्नुभयो। ल है। ल मेरो बहिनी हेरे, यस्तोलाई त चोर भन्दैन है। रातिमा गएर चोर्नु र दिउँसोमा टिप्नुमा फरक पर्छ नि हो। दिउँसोमा सबैले देख्छ, रातिमा कसैले देख्दैन। रातिमा चोर्नु भयो भने सजाय पाइन्छ, अनि दिउँसोमा टिपेर खायो भने चाहिँ केही पनि पाइँदैन। जस्ट खान मन लाग्यो टिप्यो खायो, त्यो हो कुरो। यस्तो अन्त आमामामामा, ओ my God हेर्नु त, ओ my God हेर्नु त, यस्तो कालो भएर हेर्नु त, हेर्नु त। मेरो क्यामेरा त पुरा आइफोन जस्तो देखिरहेछ अहिले, होइन र साथीहरू? के साह्रो आइफोन जस्तो देखिरहेको, तर मेरो आइफोन मोबाइल त होइन, तर होइन, तर आइफोन जस्तो देखिरहेको। तर यतातिर कता पानी आएछ, त्यही भएर यो अदरेर कालो आयो है। तर अहिले कति बज्यो? 2:30 भएको छ है, अहिले चाहिँ 2:30 भएको छ। तर यस्तो कालिएर यस्तो कालो न पित्ले भएर आइसकेछ। तर गोरो चाहिँ म आएको छु, तर यहाँ चाहिँ अगाडि हेर्नु त, ओ My God होइन, आम्मामामामा, कहाँ यतातिर कता पानी, उता उता पहाडतिर पानी आएछ, यतातिर पहाडतिर पानी आएछ। त्यही भएर चाहिँ अहिले यस्तो कालो भएको छ है। यतातिर गऱ्यो भने त कालो देखिन्छ, यतातिर गऱ्यो भने आइफोन देखिन्छ। आमामामामामा, होइन त। ओ अन्त अहिले नै रात पर्न लागिसक्यो। हेर्नुहोस् है, यो कति 6-7 बजेको जस्तो मौसम भइरहेछ, यो 7 बजेको जस्तो मौसम भइरहेछ। अहिले कतिखेर पानी आउँछ, अहिले एकैछिनमा आउला नि पानी होइन। कालो पिट्ले भइसक्यो। पानी आयो भने म देखाउँछु ल। अब टिपेको मेरो बहिनीले ल्याएको ढोगेर खानु पर्यो। सिप सिप सिप, पाप नलागोस् है।
पाप नलागोस् है।
अमिलो रहेछ। टिप्न त टिपिस् तर यस्तो अमिलो चाहिँ कहाँ टिपिस्। ओ my God, हेर्नुहोस् है पानी पर्न लाग्छ भने जस्तो मदारेर कालेर हेर्नु त, हेर्नुहोस् है आकाश हेर्नुहोस् है। ओहो, बहिनी त ल्याउनु त लिएर आएछ होइन, अमिलो लिएर आएछ, अमिलो। ओ my God, हेर्नुहोस् है पछाडि हेर्नुहोस् है। ओ पानी आउला है, पानी हेर्नुहोस् है। आकाश हेर्नु त यस्तो कालो भइरहेको छ, हेर्नुहोस् है। ओ मान्छेलाई अब उडाउनु बेर छैन, हावा यस्तो हावा हुरी बतास है कति लाग्छ, यस्तो कालो भइरहेको छ हेर्नुहोस् है। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है राम्रोसँग, हेर्नुहोस् है राम्रोसँग। मलाई चाहिँ हावाले उडाउला जस्तो भइरह, यस्तो यस्तो हेर्नु त। साउन्ड सुन्नु भएको छ तपाईँहरूले? पानी यताबाट आइरह, पानी यताबाट। ए देख्नु भयो नि, भाइ जाँदैछन्, दौडिरहेछन् पानी आउनु लागेको भएर। अरूहरू पनि जाँदैछन्। अन्त ऊ त देख्नु भयो हावाले हेर्नु त यस्तो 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 चाहिँ भुत्ले गराउँछ अरे क्या। उडाउनु उडाउनु उडाउँदैन क्या बाजे चाहिँ, उडाउँदैन। ओहो हावा हुरी, हेर्न सक्नुहुन्छ है, हावा हुरी खतरा कालो भएर आएको छ, कालो हेर्नुहोस् है। भन्नुभयो। अब उडाउला है, अब उडाउला है, मेरो कपाल अब भुट्याङ फुट्याङ काटिसक्यो। म तपाईँहरूलाई देखाउँछु, हावा हुरी बतास लगाइसकेको छ। हेर्नुहोस् है, हावा नै उडाएन हावाले मलाई चाहिँ। ओहो, केही समयपछि यस्तो राम्रो थियो भनेपछि अहिले केही समयपछि यस्तो भइरहेको छ। हावाले उडाउने लाखा झन् मेरो घरतिर झन् यस्तो कस्तो हेर्नु त, उतातिर हेर्नुहोस्, यतातिर हेर्नुहोस्। ओ भाइ कतातिर पानी आएको छ। हेर्न सक्नुहुन्छ है तपाईँले, यस्तो कालले यस्तो यस्तो भइरह, यस्तो यस्तो। पानी पनि आउँछ होला सायद, पानी पनि हावा त हावाहरू त लगाइरहेको छ, तर पानी पनि आउँछ। अन्त त पिपल हेर्नु त, यो पिपल भातचला जस्तो भयो त पिपल चाहिँ हावाहुरीले, तर मलाई उडाउला। म त जम्मा 40 केजी छु हेर्नु, मलाई उडायो भने चाहिँ के गर्ने हो थाहा छैन। पानी आइरहेको छ। अब फेरि नेक्स्ट भ्लगमा भेट्दै गरौँला। अहिलेलाई चाहिँ बाई बाई साथीहरू, फेरि फेरि भेट्दै गरौँला। Bye bye.